नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। कानमा आवाज आएर धेरै बिरामी आउनुभएको छ। यो समस्या समयमा नै उपचार अथवा विशेषज्ञलाई देखाइएन भने के समस्या हुन सक्दछ भनेर म प्रस्ट्याउँदैछु। सबैभन्दा पहिला कुरा, कानमा चर्को स्वर आउँदाखेरि जीवनको गुणस्तर खस्कँदो क्रममा जान्छ। साथीभाइहरू टाढा जाने, आफन्त पनि रुष्ट हुने, मायामा कमी आउने गर्दछ। किनभने टिनाइटस भएको मान्छे र उपचार नगरेमा निद्रा नलाग्ने हुँदछ, जसले गर्दा काममा अल्छीपन हुने, चिडचिडापन आउने, बोली रुखो भएर जाने, एक्लोपनले गर्दा एन्जाइटी साथै डिप्रेसन पनि हुन सक्ने र कहिलेकाहीँ यस्तो समस्या समय पनि आउँदछ कि आत्महत्या गर्ने अथवा आत्महत्या गर्ने प्रयास पनि गर्न सक्दछन्। तर यो समस्या नआउँदै चिकित्सकलाई समयमै भेटेर परामर्श लिनुभयो भने यो कान कराउने समस्या ठुलो मानिँदैन र यो समस्या पूर्णतया हल गर्न पनि सकिन्छ र पूर्णतया सन्चो भएर जान्छ। त्यसैले यसलाई धेरै ठुलो कुरा हो भनेर सोचिराख्नु पनि पर्दैन।